जय मसीह। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीको माझमा आज मैले परमेश्वरको वचन लिएर आएको छु। र केही समय अगाडि धेरै झुटा शिक्षाहरूले हाम्रो मण्डलीका विश्वासीहरूलाई धेरै लगेको कुराले मलाई साह्रै चित्त दुख्यो। अनि त्यसै कारणले हामी आफू पनि कसरी झुटो शिक्षाबाट बच्ने, मण्डलीलाई पनि कसरी बचाउने भन्ने एउटा सानो सन्देश यहाँहरूको सामु लिएर आएको छु। आउनुहोस्, हामी परमेश्वरको वचन हेर्न जाउँ। हामी आजको वचन सुरु गर्न जानेछौँ। यो मत्ती 24:1बाट म पढेर सुनाउन चाहन्छु र यहाँ यसरी लेखिएको छ, त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सबै थोक त देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमनको यस युगको अन्त्यको चिन्ह चाहिँ नि के हुनेछ भनेर जब यी चेलाहरूले प्रभु येशू ख्रीष्टलाई सोधेको थिए। हामीले हेऱ्यौँ भने जगतको अन्त्यमा कस्ता कस्ता चिन्हहरू घट्नेछन् र के के चिन्ह देखा पर्नेछ र कसरी अब अन्त्य आएछ भनेर थाहा पाउने त भनेर प्रभु येशूका चेलाहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ सोध्नुभएको थियो। मित्र, म तपाईँलाई भन्न चाहन्छु, अनि हामीले अहिले घटेका विभिन्न घटनाहरूबाट पनि अब यो चाहिँ अन्त्यको सुरु भएछ भन्ने कुरो हामीले थाहा पाउन सक्छौँ। म त्यो बताउन चाहन्छु कि तपाईँको आगमनको यस युगको अन्त्यको चिन्ह चाहिँ के हुनेछ भनेर जब चेलाहरूले प्रभु येशू ख्रीष्टलाई सोधे, तब येशूले बताउनुभयो। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धका हल्ला सुन्नेछौ, नघबराओ, किनकि सबै हुनु आवश्यक त नै छन्, तर अन्त्य त त्यति नै खेर हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ। ठाउँ ठाउँमा अनिकाल र भूकम्पहरू हुनेछन्। यी सबै त प्रसव वेदनाका सुरु मात्र हुन् भनेर प्रभु येशू ख्रीष्टले चाहिँ बताउनु भएको छ। म तपाईँलाई एउटा अन्त्यको चिन्हको एउटा अति नै महत्त्वपूर्ण घटना बताउन चाहन्छु कि प्रभु येशू ख्रीष्टले भन्नुभयो, होशियार रहो, तिमीहरूलाई कसैले भ्रममा नपारोस्, किनभने धेरैजना चाहिँ म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन् भनेर बताउनु भएको छ। मित्र, हामीले देख्यौँ भनेदेखि आज म येशू ख्रीष्ट हुँ भन्ने व्यक्तिहरू पनि संसारमा आइसकेका छन्। त्यसबाट तपाईँले र मैले थाहा पाउनुपर्छ कि अब प्रभु येशू ख्रीष्टले भनेको अन्त्यको चिन्हको सुरु चाहिँ भइसकेको छ। र यसरी म नै येशू ख्रीष्ट हुँ भनेर आङसङ होङ भन्ने व्यक्ति उता कोरियातिर आउनुभएको छ अरे भन्ने कुरो हामीले सुनेको थियौँ। र एक दिनको घटना हो, म एउटा पसलमा बसेर सुसमाचार प्रचार गरिरहेको थिएँ अनि एकजना बहिनी अचानक आउनुभयो। अनि त्यो बहिनीलाई मैले जय मसीह भनेर भने, उहाँ पनि म पनि विश्वासी नै हो दाजु भनेर उहाँले बताउनु भयो। अनि त्यसपछिबाट तपाईँ कुन चर्च जानुहुन्छ भनेर जब उहाँलाई मैले सोधखोज गरेँ, हामी त आङसाङ होङको चर्च जान्छौँ, जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ भनेर त्यो बहिनीले बताउनु भयो। त्यसपछिबाट ल बहिनी, तपाईँ एकदम भ्रममा पर्नुभएको रहेछ र त्यो व्यक्ति चाहिँ नि मै हुँ येशू भनेर आउने झुटो ख्रीष्ट हो, तपाईँले जुनलाई येशू भनेर सम्झाउनु भएको छ, ल ल हेर्नुहोस् भनेर मैले बाइबलबाट धेरै कुराहरू त्यो बहिनीलाई चाहिँ बताएको थिएँ मित्र। अनि त्यसपछिबाट उहाँले चाहिँ बताउनु भयो कि आङसङ होङ नै येशू ख्रीष्ट हो भनेर हामीलाई त सिकाइएको छ र उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर सिकाइएको छ, तपाईँ चाहिँ होइन भन्नुहुन्छ, मलाई त कस्तो कस्तो लाग्यो, कस्तो दिमागै गोलमाल गोलमाल के हो त, मलाई सत्य कुरो बताउनुहोस् भनेर उहाँले मलाई बताउनु भयो। त्यसपछिबाट मैले यो अन्त्यको चिन्हहरूको जुन मैले अघि पढेको थिएँ ती सबै पढेर सुनाइदिएँ। त्यसपछि त्यो बहिनीसँग लगभग आधी घन्टा जति हामीले बाइबलबाट छलफल गऱ्यौँ र अनि त्यसपछि त्यो बहिनी चाहिँ ले धेरै प्रश्नहरू सोध्नुभयो अनि एक एक प्रश्नको उत्तरहरू बाइबलबाट पढेर मैले सुनाएँ। अनि त्यसपछि ओहो, हामी त के हो के हो, एकदमै टेन्सन पो भयो। उनीहरूले येशू ख्रीष्ट चाहिँ त्यही व्यक्ति भनेर चाहिँ भन्छन्, तपाईँ चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ, येशूको नाउँमा मै हुँ येशू भनेर आएको झुटो शिक्षा हो भनेर बताउनुहुन्छ भनेर त्यो बहिनीले धेरै चाहिँ चिन्ता गर्नुभयो। अनि त्यसपछि चिन्ता नगर्नुहोस् भनेर मैले बाइबलको वचनबाट उहाँलाई चाहिँ धेरै कुराहरू सिकाएको थिएँ। अनि त्यसपछि त्यो बहिनीले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा बताउनु भयो। अनि उहाँले बताउनु भएको थियो माता पनि हुनुहुन्छ उहाँको श्रीमती भनेर उहाँले मलाई चाहिँ बताउनु भयो। र अनि मैले सोध्दै बुझ्दै जाँदाखेरि त्यो माता त अर्कैको श्रीमतीलाई छोडपत्र गराउन लाएर त्यो आङसङसुले बिहा गरेको माता पो हुनुहुँदो रहेछ। त्यसै कारणले अनि मैले उहाँलाई बताएँ, साँच्चीको येशू ख्रीष्टले त भन्नुभएको छ कि कुनै स्त्रीलाई यदि कसैले खराब इच्छाले हेर्दछ भने पनि उसले अगाडि नै आफ्नो हृदयमा व्यभिचार गरिसकेको छ भनेर भन्ने येशूले कसरी चाहिँ नि अर्काको श्रीमतीलाई चाहिँ छुटाएर ल्याएर चाहिँ बिहे गर्न सक्छ, यो चाहिँ झुटो हो भनेर धेरै कुराहरू मैले उहाँलाई बताएँ। अनि त्यसपछि त्यो कुरा उहाँ सोच्दै सोच्दै घर जानुभएछ। अनि घर गइसकेपछि उहाँ त घरभन्दा कता कता अन्तै पुग्नु भएछ, धेरै मनमा कुराहरू खेलेर मित्र। अनि त्यसै कारणले मैले उहाँको लागि धेरै प्रार्थना गरिरहेको थिएँ। त्यो आङसङ होङबाट चाहिँ प्रभु तपाईँले छुटकारा दिनुहोस्, तपाईँ साँचो प्रभु येशू ख्रीष्टलाई उहाँले चिन्न सक्नुभएको होस् भनेर त्यो बहिनीको लागि मैले धेरै प्रार्थना गरेँ। अनि एक दिन उहाँले चाहिँ नि अचम्मको कुरा के छ भने मित्र, एक दिन जब उहाँले चाहिँ नि त्यो दाजुले चाहिँ यस्तो कुराहरू बताउनु भयो, चर्च चाहिँ कहाँ होला त भनेर जब सोध्दै सोध्दै चाहिँ उहाँ आउनुभयो। आइसकेपछि उहाँ त हाम्रै चर्चमा आउनुभएको रहेछ। अनि त्यसपछि उहाँको चाहिँ नि भाइ, बुवा, आमा चारैजना व्यक्तिहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो अनि बत्तिसमा लिनुभयो र आज हाम्रो मण्डलीमा आइरहनु भएको छ। अनि त्यसरी आज यो अन्त्यका चिन्हमा चाहिँ नि मै हुँ येशू भनेर आएको जुन आङसङ हुङको पछि लागेर आज धेरै मानिसहरूले चाहिँ नि आफ्नो जीवन बर्बाद गरिरहेका छन् मित्र। अब हामी विश्वासीहरूले उनीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्ट भनेको चाहिँ नि असली येशू अहिलेसम्म आउनुभएको छैन भने यो त येशूले भन्नुभएको जस्तै झुटो चाहिँ हो भनेर ठाउँ ठाउँमा गएर उनीहरूलाई बताएर अब हामीले साँचो कुरा यदि उनीहरूलाई बताउन सक्यौँ भने ती व्यक्तिहरू चाहिँ मण्डलीमा आउने रहेछन् भन्ने कुरो मैले चाहिँ थाहा पाएँ। अनि त्यसपछि त्यो बहिनीलाई मैले भने कि त्यो आङसङ हुङसो बारेमा लेखिएका सम्पूर्ण पुस्तकहरू मलाई दिनुहोस्, म पढ्न चाहन्छु भनेर मैले त्यो बहिनीसँग मागेँ। तर उनीहरूले के गर्दो रहेछन् भने जब उनीहरूको मण्डलीमा गइसकेको व्यक्ति यदि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न भनेर जब खोज्छ भने उनीहरू चाहिँ घरमा आएर उनीहरूले जति पनि बेचेका किताबहरूलाई त्यो सबै पैसा दिएर एउटा सानो पर्चा पनि नराखिकन उनीहरूले फिर्ता लिएर जाँदो रहेछन्। अनि त्यसपछिबाट सबै फिर्ता लिएर गए, मलाई उनीहरूले चाहिँ ल्याउनुहोस् भन्दाखेरि दिन सक्नु भएन। अनि दुई तिनवटा किताबहरू चाहिँ उहाँले त्यसरी राख्नुभएको रहेछ। अनि त्यो किताब ल्याएर मैले चाहिँ पढेँ। अनि पढिसकेपछि धेरै त्यो झुटो शिक्षाको बारेमा धेरै जानकारी हुन सक्यो र अब त्यही बहिनी मार्फत भएर अरू चाहिँ झुटा ख्रीष्टको पछि लागेका व्यक्तिहरूलाई सुसमाचार सुनाउने मैले योजना बनाइराखेको छु र तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। र यसरी आज धेरै झुटा शिक्षाको पछि लागेर आज धेरै मानिसहरू नाश भएका छन्। अनि त्यतिखेर मैले सम्झेँ, जब ती भाइ बहिनीहरू जब मण्डलीमा आउनुभयो चारजना, तब मलाई यस्तो लाग्यो कि चाहिँ जसरी दाउदले चाहिँ नि भालुले चाहिँ नि लगेको भेडा उसको मुखबाट खोसेर ल्याएको जस्तो मलाई चाहिँ अनुभव भएको थियो। त्यसै कारणले हामीले यी झुटा शिक्षाहरू हुन् भन्दा पनि झुटा शिक्षामा लागेका भाइ बहिनीहरूलाई चाहिँ नि यो जुन विश्वास तिमीले गरेका छौ त्यो चाहिँ झुटो हो भनेर यदि हामीले उनीहरूलाई बताउन सक्यौँ भने धेरै व्यक्तिहरू मण्डलीमा आउनेछन्। यसै कारण तपाईँले र मैले निरन्तर अब यसमा पनि ध्यान दिने कुराहरू आएको छ। अनि अर्को एउटा हामीले सुन्यौँ कि राम्रो पास्टरलाई एउटा यो रानी पौवाको घटना हो। त्यहाँको पास्टरलाई राम्रो परमेश्वरको वचनको त्यति ज्ञान रहेनछ त्यो भाइलाई। त्यसपछि उहाँको चाहिँ मण्डलीमा 80 जना व्यक्तिहरू थिए, तर पनि ती झुटा शिक्षाहरूले सबै व्यक्तिहरूलाई उनीहरूले लगिदिएछन् र अहिले 16 जना मात्रै बाँकी छन्। अनि यसरी चर्च चर्चमा घर घरमा पसेर धेरै झुटा शिक्षाहरूले आज विश्वासीहरूलाई चाहिँ लगेर सबै चाहिँ झुटा शिक्षाहरू सिकाएर एकोहोऱ्याउने काम भइरहेको छ। त हाम्रा क्रिस्चियन दाजुभाइ, अगुवा, पास्टर, एल्डर, डिकन सबैलाई म होसियार गराउन चाहन्छु। तपाईँले झुटा शिक्षाबारे आफ्ना मण्डलीका विश्वासीहरूलाई राम्रोसँग शिक्षा दिनुहोस्, अथवा शिक्षा दिन सक्नुहुन्न भने शिक्षा दिन सक्ने व्यक्तिहरूलाई बोलाएर भए पनि यदि तपाईँले झुटा शिक्षाबारे अहिले नै होसियार गराउनु भएन, सतर्क गराउनु भएन भने मित्र, त्यो रानी पौवाको चर्चबाट त्यो झुटो शिक्षाले मान्छे लगेको जस्तै गरेर सबै व्यक्तिलाई चाहिँ लान सक्दछ। यसै कारण म बताउन चाहन्छु, अन्त्यको चिन्ह चाहिँ पुरा भइसकेको छ। यहाँ मैले पढेर चाहिँ तपाईँलाई सुनाउन चाहन्छु। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाममा म ख्रीष्ट हुँ भन्दै आउनेछन्। ल विचार गर्नुहोस् त मित्र, मेरो नाममा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, अन्त्यको चिन्ह यही हो भनेर जब येशूले चेलाहरूलाई बताउनु भयो, त आज हेर्नुहोस् त, म नै येशू ख्रीष्ट हुँ भनेर हामीले कोरियामा आउँछौँ आएको देखौँ। त्यो प्रभु येशू ख्रीष्टले भनेको वचन पुरा भएको कुरा हामीले यहाँ देखेको छौँ। अनि धेरैलाई बहकाउने छन्। आज धेरै मानिसहरूलाई चाहिँ तिनीहरूले बहकाइरहेका छन्। तिमीहरूले युद्धको हल्ला सुन्नेछौ, तिमीहरू नघबराऊ, यी सबै हुनु त आवश्यकता नै छन्। तर यी सबै चिन्हहरू जब संसारमा देखा पर्नेछ तब अन्त्यका चिन्हहरू आएका छन् भन्ने कुरो तपाईँले र मैले थाहा पाउनेछौँ। अन्त्य त त्यति नै खेर हुँदैन, किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल पर्नेछ र भूकम्पहरू जानेछन् भनेर प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। अहिले धेरै ठाउँमा अनिकाल परेको छ, ठाउँ ठाउँमा भूकम्पहरू गएर हामीले देखेका छौँ। नेपालमा पनि त्यत्रो ठुलो भूकम्प भएर हजारौँ मानिसहरूले ज्यान गुमाएका छन्। र यसरी प्रभु येशू ख्रीष्टले भन्नुभएको सबै कुरा पुरा हुँदै आएका छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी एकदमै होसियार हुनुपर्ने बेला आएको छ। र सम्पूर्ण मण्डलीका हाम्रो आदरणीय पास्टर बुवा अनि जति पनि हाम्रो मण्डलीका पास्टर, एल्डर, डिकन, गोठालाहरू हुनुहुन्छ, त तपाईँहरूको भेडाहरूलाई यदि तपाईँ बचाउन चाहनुहुन्छ भने तपाईँले चाँडै नै झुटा शिक्षाबारे राम्रोसँग सिकाउनु पर्ने हुन्छ। र यसरी रानी पौवामा 80 जना भइसकेको विश्वासीहरूलाई झुटा शिक्षाहरूले चाहिँ घर घरमा गएर आज मित्र 16 जना मात्रै बाँकी छन्, त्यसरी चाहिँ नि लगिसकेका छन्। त्यसरी उनीहरूले धेरै मानिसहरूको आत्मा नाश गर्नलाई यसरी चोर त चोरो र मारो नाश पारो भनेर आउँछ, तर अनन्त जीवन पाउन् भनेर म त आएँ भनेर प्रभु येशूले बताउनु भएको थियो। तर यसरी झुटा शिक्षाको पन्जाबाट बचाउनको लागि अब तपाईँ हामी धेरै सतर्क हुने समय आएको छ। म तपाईँलाई बताउन चाहन्छु। अनि प्रभु येशू ख्रीष्टले जुन कुराहरू हामीलाई बताउनु भएको छ, हेर ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भने पनि विश्वास नगर भनेर बताउनु भएको छ। हामीले 24:23बाट म पढ्न चाहन्छु। तब तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छन् अथवा त्यहाँ छन् भन्यो भने पनि विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनेकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्ह र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु भनेर प्रभु येशू ख्रीष्टले चाहिँ बताउनु भएको छ। त म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि वचन सुनेर साथ दिनुभयो र होसियार हुनुहोस् र बाइबल अध्ययन गर्नुहोस्। बाइबलबाट एकदमै झुटो को हो, असल को हो भन्ने कुरो चाहिँ पत्ता लगाएर तपाईँले बाइबल पढ्नुहोस् र आफू पनि बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्।
तिनजेल वचन सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। र यो आज हामीले हेरेको शिक्षाबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँ आफै पनि जोगिनुहोला र आफ्नो मण्डलीलाई पनि जोगाउनु होला भन्दै यो वचनलाई म यहीँ राख्न चाहन्छु र सुनेर साथ दिनुभयो। हस् त, जय मसीह।